हुन्छ भने सत्य त झुक्दैन नि त, र झुटो पनि टिक्दैन।
अह अह
त्यसरी हामीले कुरो बुझ्नुपर्छ।
अह
र तपाईँले जहाँसम्म प्रसाईजीको कुरा गर्नुभयो, दुर्गा प्रसाईको, मैले त दुर्गा भान्जा भन्ने गरेको छु कि मामा घर गइरहन्छन् होइन, होइन मामा घर होइन, राष्ट्रिय भान्जा, राष्ट्रिय भान्जा, होइन राष्ट्रिय मात्रै भनौँ न।
ओहो ओहो, किन भान्जा भन्नुहुन्छ? किन भान्जा भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ? कि भान्जै हुनुहुन्छ उहाँ? इन्टरनेसनल भान्जा?
अहिले प्रहरीको खोरमा लगिराखेपछि त चाहिँ तपाईँको चाहिँ भान्जालाई भन्छन् नि, त्यो हिसाबले मैले भान्जा भनिदिया हो होइन।
ए राष्ट्रिय। अह अह
र प्रसाईजीको पनि त्यो जुन भुइँ मान्छेको चाहिँ नि तपाईँको आवाज बुलन्द चाहिँ प्रसाईले गरिरहेको हुन् होइन।
ओहो ओहो।
दुर्गा
तर प्रसाईले त विभिन्न ठाउँमा जाने, समाज भड्काउने, विभिन्न ठाउँमा जाने, नानाभाती गाली गर्ने, सरकार विरुद्ध जनतालाई उकासेर भड्काउने किन गरे त? त्यसो भनिरहेछन्
होइन, यो त यस्तो हो नि त, यो त
सरकारी निकायको मानिसहरूले त त्यो भनिरहेछन् नि त।
होइन सरकारी निकायकाले त किन भन्थे, सरकारलाई चाहिँ समर्थन गर्नेहरूको चाहिँ एउटा छुट्टै चाहिँ तपाईँको साइबर चाहिँ झुन्ड छ, त्यो झुन्डले भन्ने हो क्या यो भाषा।
आहा ओहो ओहो
तपाईँको सरकारी कर्मचारीले त आफ्नो काम गर्ने फुर्सद हुँदैन, कहाँ यताबाट गरिरहन्छन्।
ओहो
त्यसो भए उनीहरूले प्रसाईको चाहिँ कुरो एउटा के हो भने भुइँ मान्छेको आवाज उनले बुलन्द गर्नुको साथसाथै अहिले एरेस्ट गरिएको भन्ने कुरो चाहिँ जुन मैले दुईवटा भनेको थिएँ नि तपाईँलाई, जस्तो एउटा चाहिँ त्यो गाडीको चाहिँ लेनदेनको विषय हो कि होइन, र अर्को भनेको चाहिँ त्यहाँ वीरगन्जमा ध्वस्त पारेपछि उकास लाग्यो भन्ने डर भन्ने त अर्को त कारण छैन भन्दा अहिले के आइरहेछ भने जस्तो 24 घन्टाभित्रमा किन उसलाई एरेस्ट गरेको त्यो जानकारी गराउनु भन्ने हुँदाहुँदै 4 दिन फेरि
ओहो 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 ओहो। तर सरकारले गरेको छैन।
होइन, 4 दिन चाहिँ फेरि चाहिँ जिल्ला अदालतबाटै चाहिँ त्यो थप भएको छ।
ओहो
अब यो कुरो के आयो भने वीरगन्ज पनि अलिकति चाहिँ तपाईँको चाहिँ संवेदनशील चाहिँ तपाईँको क्षेत्र पऱ्यो।
ओहो
नेपालगञ्जमा चाहिँ तपाईँको चाहिँ यो मैले कुन पुस्तक हो त्यो मैले पढेँ, त्यहाँको संवेदनशीलता यो पुस्तकको नाम मैले रेफरेन्स दिए भए राम्रो हुन्थ्यो होइन, पानीको घाम जस्तो लाग्छ है।
ओहो ओहो ओहो
त्यहाँ उल्लेख भएको छ अलिकति थोरै चाहिँ धार्मिक कुराहरू केही भयो कि त्यहाँ चाहिँ त्यो थामिन नसक्नु नै हुन्छ कि, र त्यसको त्यस्तै प्रकृतिको चाहिँ असर चाहिँ वीरगन्जमा पनि हुन्छ भन्ने कुरा आएको छ।
आहा ओहो ओहो।
र यो कुरोलाई चाहिँ जस्तो मन्दिरमा पूजा गर्न जाने भन्ने त
तर आम जनताहरू त दुर्गा प्रसाईको रिहाईको माग राख्दै सडकमा छन्।
होइन, सडक त यस्तो हुन्छ नि त, जस्तो होइन वीरगन्ज
सडक तातिएको छ वीरगन्जको, त्यस्तो गर्मी ठाउँमा झन् 100 डिग्रीको घाम लागे जस्तै त्यहाँ मान्छेको चाप मानिसको चाप लागेको छ, जनताको चाप लागेको छ, दुर्गा समर्थकहरू त आगो भएर निस्केका छन् भनिरहेछन्।
होइन भनिरहेछन् भन्दा पनि त्यो चाहिँ नि मैले पनि देखेको छु सामाजिक सञ्जालमा होइन, त्यो सामाजिक भन्ने कुरा भएन, तर प्राप्त चाहिँ नि तपाईँको चाहिँ नि के छ भने घटनाक्रमलाई चाहिँ नि निहालेर हेर्नुपर्दा र आएको प्रतिवेदन जुन चाहिँ नि त अहिलेसम्म आएको छैन, यी दुइटैलाई चाहिँ तपाईँको चाहिँ नि समग्रमा हामीले चाहिँ नि भन्नुपर्दा के हो भन्दाखेरि त्यो आयोगमा राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि प्रतिवेदनमा त्यो दिनको चाहिँ 23 र 24 गतेको घटना घटाउने मुख्य पात्रको रूपमा चाहिँ के छन् भन्दाखेरि चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बालेन शाह, त्यस पछाडि चाहिँ नि भर्खरै चाहिँ तपाईँको चाहिँ राजीनामा दिन बाध्य भएका चाहिँ गृहमन्त्री सुदन गुरुङ र जेल ब्रेक गरेर चाहिँ हिँड्ने तपाईँको रवि लामिछाने लगायत चाहिँ सिङ्गो चाहिँ तपाईँको चाहिँ के छ भने ब्यागमा बसेर चाहिँ तपाईँको दिशानिर्देश गर्ने तपाईँको चाहिँ सेनाको चाहिँ सेनापति अशोकराज सिग्देल, यो कारणले चाहिँ यिनीहरू दोषी छन् र यिनीहरूलाई चाहिँ यो किसिमको कारबाही गर्नुपर्छ भन्ने चाहिँ आयोगले चाहिँ तपाईँको चाहिँ त्यो प्रतिवेदन तयार गरेको छ।
सामाजिक सञ्जाल त तातिएको छ। अह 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 अह
यहाँ धेरै छन् हो त, तपाईँको चाहिँ कार्की आयोग होइन, कार्की आयोग त उही चाहिँ आयाराम गयाराम हुन् के, त्यो त मैले त्यति बेला भनिदिएको थिएँ, यो चाहिँ जो मृतकका परिवारहरू छन् त्यो आँसु अहिलेसम्म सुक्न सकेका छैन, झारा टार्ने खेलो भनेर त मैले त्यति बेलै भनिदिएको थिएँ नि त।
अह कार्की आयोग। अह अह ओहो ओहो अह
त्यसो भए उनीहरूले धेरै चाहिँ त्रुटि सहितको चाहिँ त्यो प्रतिवेदन आयो कार्की आयोगको, कार्की स्वयं चाहिँ तपाईँको चाहिँ फर्स्ट नै हुन्।
अह
यो अहिले राष्ट्रिय मानवाधिकार आयोगले त उनीमाथि पनि प्रश्न चिन्ह उठाउने चाहिँ तपाईँको सम्भावनालाई त नकार्न सकिन्न नि त।
ओहो
त्यसो भए उनीहरूले अब स्वयं चाहिँ बहालवाला सेनापति नै तपाईँको चाहिँ कारवाही भोग्नुपर्ने अवस्था आयो। अनि तपाईँको चाहिँ मुद्दा त पर्छ नि त अदालतमा, अदालतमा मुद्दा परिसके पछाडि प्राप्त प्रमाण र चाहिँ प्रतिवेदनको आधारमा है, आधार र प्रमाणको चाहिँ तपाईँको चाहिँ नि आधारमा भनेको छु मैले, बिना आधार बिना प्रमाण कसैमाथि चाहिँ नि यो मुद्दा मामिला यो झैझगडा आदि इत्यादि शोभनीय हुँदैन कानुनी राज्यमा।
ओहो ओहो ओहो
अनि अदालतमा त्यो मुद्दा परिसकेपछि प्राप्त चाहिँ प्रमाणलाई आधार मानेर भोलिका दिनमा सम्मानित चाहिँ तपाईँको सर्वोच्च अदालतले यो दिनको घटनाका यी दशी प्रमाणहरूलाई हेर्दाखेरि फलाना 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 व्यक्तिहरू चाहिँ संलग्न भएको पुष्टि हुने भएकाले निजको चाहिँ संसद पद र प्रधानमन्त्री पद पनि तत्कालै खारेज गरी निजलाई पूर्वपक्षको लागि पठाइनेछ भनेपछि त त्यो लर्को नि सबै जेलमा जाने भयो नि त।
अह ओहो अह अह
हो, यो चाहिँ तपाईँको भय चाहिँ तपाईँको के छ भन्दाखेरि बहालवाला प्रधानमन्त्री र बहालवाला सेनापतिलाई छ र एउटा कुरो के छ भन्दाखेरि तपाईँलाई मैले चाहिँ आधार चाहियो भने म दिउँला। र चाहिँ अहिले बालेन सदनमा उपस्थिति किन हुँदैनन् भन्ने कुरो उठिरहेको छ नि त बारम्बार।
हो हो
उनी चाहिँ सदनप्रति भन्दा पनि चाहिँ सैनिक मुखियालाई, मैले सिङ्गो सेनाको सङ्गठनलाई मेरो सम्मान छ, मेरो चाहिँ त्यो मैले विरोध गरेँ होइन है, यो भ्रम नहोस् कसैलाई।
हो हो
तपाईँको चाहिँ त्यो सेनापति चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापति भन्ने मैले गरेको छु होइन, हो दिशानिर्देश त्यहाँबाट प्राप्त हुन्छ र के चाहिँ तपाईँको गर्नुपर्ने कसो गर्नुपर्ने आदि इत्यादि सबै चाहिँ तपाईँको चाहिँ सिग्देलको चाहिँ तपाईँको चाहिँ माताहतमा चलिराखेको हुनाले उनी सदनलाई चाहिँ समय दिन चाहिँ सकिरहेको अवस्था छैन।
हो हो छैन।
हामीले त्यसरी कुरो बुझ्नुपर्छ कि
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पनि राजीनामा दिनुपर्छ।
होइन, राजीनामा दिनै परेन भने तत्कालीन होइन, यस्तो के जस्तो मुद्दा त पर्छ नि त, मुद्दा परे पछाडि त अब त्यो दसी प्रमाण त चाहिँ तपाईँको न्यायालयले खोज्छ, अनि त्यो उनीहरूको संलग्नता पुष्टि हुने आधार र प्रमाण भेटेपछि त जस्तो केपी शर्मा ओलीको सरकारलाई बर्खास्त गरेर शेरबहादुर देउवालाई यो समयमा शपथ ग्रहण गराउनु भन्ने अदालतले आदेश दिएपछि त त्यो गराउनु पऱ्यो नि त।
कानुनी कठघरामा उभिनु पर्यो। पर्यो। हो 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 हो
भनेपछि मैले भन्न खोजेको बहालवाला प्रधानमन्त्रीदेखि लिएर फलाना फलाना को को संलग्न छन् ती सम्पूर्णको पद तुरुन्तै चाहिँ तपाईँको चाहिँ के छ भने पदमा नरहने गरी निजहरूको पदलाई निलम्बन गरी तुरुन्तै चाहिँ के छ भन्दाखेरि फलानु मितिमा यो तत्कालै भन्ने पनि हुन्छ कि पूर्वपक्षका लागि निजहरूलाई राख्ने भन्ने चाहिँ आदेश आयो त बहालवाला प्रधानमन्त्रीलाई प्रहरीले हतकडी लाएर लानु पर्ने जेलमा हो।
हो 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 ओहो
यो किसिमको चाहिँ त्रासमा यिनीहरू छन् अहिले। अपराध गरेपछि त अपराधीहरू त जहिले चाहिँ तपाईँ थर्कमान हुन्छन् नि त।
ओहो हो
अनि यसलाई चाहिँ जनताको चाहिँ नजरबाट डाइभर्ट गर्नको लागि कहिले यता हानिरहेछन् कहिले उता हानिरहेछन् होइन। तपाईँको चाहिँ डोजरको चाहिँ अहिले एउटा बडा चाहिँ राम्रो व्यापार चाहिँ फर्स्ट आएको छ मुलुकमा।
हो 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 हो
यो चाहिँ यो होइन, त्यो त यस्तो छ, मैले त के भनिरहेको छु भने सार्वजनिक जग्गा चाहिँ तपाईँको चाहिँ के छ भने कसैले मिचेर गर्दा गैर कानुनी काम गर्छ भन्ने त त्यो कानुनले जे चाहिँ होइन त्यो राखेको छ नि त, नियम हुन्छ नि त कानुन।
सुकुम्बासी भत्काउन ओहो ओहो
यो फलानु चाहिँ तपाईँको चाहिँ गैर कानुनी काम गर्दा अनि यति सजाय हुन्छ, यो किसिमको हुन्छ भनेर कानुनमा प्रश्न भइसके पछाडि त गैर कानुनी काम गर्ने कुरै भएन नि।
ओहो
मेरो चाहिँ तपाईँको चाहिँ चार कोठाको घर बनाउने मैले इजाजत पाएको छु, अनि तपाईँको चाहिँ सार्वजनिक जग्गा चाहिँ तपाईँको अगाडिको सडक मिचेर मैले अर्को कोठा थप्न थालेँ त मेरोमा डोजर नचले कसकोमा चल्छ?
ओहो
त्यसमा त मेरो विरोधै छैन नि। तर मैले के भनिरहेको छु भने पुस्तौँ पुस्तादेखि भोगचलन गर्दै आएका केही कारणवश चाहिँ विभिन्न चाहिँ सरकारका पालामा होइन तपाईँको चाहिँ उनीहरूलाई त्यो व्यवस्था गर्न नसकेको, पुरानाले गर्न सकेन हामीले गर्छौँ भन्नेले चाहिँ त्यो व्यवस्थापन गरिदिनु पर्थ्यो भन्ने तर्क न हो मेरो।
हो हो ओहो
त्यसरी चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ हो तपाईँले भने जस्तै यो मिचेर बनाएका जुन जुन छन् नि यिनीहरूलाई त चाहिँ तपाईँको हटाउनुमा त मेरो चाहिँ विरोधै छैन नि।
हो ओहो
गैर कानुनी काम जुनसुकै ढङ्गको, चाहे चाहिँ तपाईँको जग्गा अतिक्रमण होस् होइन, चाहे जेसुकै होस्, चाहे जो कोही होस्, मैले पनि गैर कानुनी काम गरेको छु भने म कहाँ यहाँ त्यसरी हुन्छ मलाई गर्न पाइँदैन भन्ने मिल्छ।
ओहो ओहो ओहो
अनि पछि चाहिँ सहकारी चाहिँ ज्वाइँलाई ह्यान्डओभर गरिसके पछाडि विभिन्न चाहिँ होइन जिल्लामा अब चाहिँ सहकारी सञ्चालन भयो र त्यहाँ चाहिँ मुख्यतया त्यहाँ यो कुरो चाहिँ राईको जीबी राईको मुख र मेरो कान्छी भए होइन, तर सत्य कुरो त मैले भनिदिनुपर्छ होइन, किनभने सूचनाका अनेक स्रोत हुन्छन्, सम्बन्धित व्यक्तिले नि भनेको भन्ने कुरो हुँदैन।
ओहो
र यसमा चाहिँ यो सम्बन्धित चाहिँ नि तपाईँको पक्षका चाहिँ नि तपाईँको चाहिँ जस्तो रवि, जीबी र छवि यो तिनटै बिबी जोडिन्छ नि त।
कतिले त भनिरहेछन् दिल्लीराम खनाल र जीबीको फोन वार्ता पनि भयो।
होइन नि, यो कुरो अर्को छ। ए त्यो छैन छैन, त्यो छैन नि, त्यो भइदिएको थियो भनेदेखि त यसको के कनेक्सन रहेछ भने फेरि मलाई तानिहाल्थेँ नि उहाँ। मेरो भनाइ के हो भने प्रश्न मैले भनिदिनु पर्छ, रवि, छवि र जीबी तिनटैको चाहिँ लास्टमा बिबी जोडिन्छ होइन। एकजना चाहिँ तपाईँको चाहिँ के छ भने रवि उप प्रधानमन्त्री पनि भयो, मैले यो पनि भनिदिनु, उप प्रधानमन्त्री सहितको गृहमन्त्री, मैले यो पनि भनिदिनुपर्छ निजले अहिले खल्तीमा बोकेको नागरिकता त्यो पनि संवैधानिक चाहिँ तपाईँको संवैधानिकता छैन भनेको त्यो पनि इलिगल छ।
गृहमन्त्री पनि भए। हो हो
यो कुरो त मैले बारम्बार भनिदिनै पर्छ। र यो कुरो चाहिँ नि तपाईँको चाहिँ नि सत्ता कति निर्मम हुन्छ भन्ने कुरो त यो चाहिँ नि तपाईँको चाहिँ होइन, अब अदालततिर हामी नजाउँ, यो प्रकरणले पनि पुष्टि गरेको छ।
ओहो
र अर्को कुरो जीबीको चाहिँ प्रश्न कुरो के थियो भने त्यो धेर चाहिँ तपाईँको चाहिँ जस्तो कतिपयले चाहिँ नि कमर्सियल ब्याङ्कबाट 6% 7% चाहिँ तपाईँको चाहिँ ब्याजमा ऋण लिएर सहकारीमा 14-15%सम्ममा राख्नेहरूको पनि एउटा ताती छ। हेर्नुहोस् है, तपाईँले चाहिँ नि म बङ्गुर पालन गर्छु, सुँगुर पालन गर्छु, म बाख्रा पालन गर्छु, माछा पालन गर्छु होइन, म कृषि गर्छु, म चाहिँ तरकारी खेती गर्छु, फलफुल खेती गर्छु म भनेर चाहिँ 1 लाख रुपियाँ माग्न जानुभयो भने तपाईँको ब्याङ्क धाउँदा धाउँदा 1.5 लाख रुपियाँ खर्च होला, 1 लाख पाउने अवस्था छैन।
ओहो ओहो
तर यस्तै कागजपत्र मिलाएर टेन्टेनिङ मेन्टेनिङ पारेर टाकटुक पारेर सेटिङमा चाहिँ पैसा निस्किँदो रहेछ। त्यो पैसा जसले राखे जीबी राईको चाहिँ सहकारीमा त्यो पैसा त ज्यानजाला चाहिँ नि उनले फिर्ता दिँदा पनि दिँदैनन्।
अह अह
र त्यस पछाडि चाहिँ नि अर्को के हुन्छ भने यो जुन तस्कर गरेर तपाईँको अनेक अनेक चाहिँ अवैधानिक तरिकाले चाहिँ धन सम्पत्ति आर्जन गरेको हुन्छ नि, त्यो पैसा पनि सहकारीमा, किनभने सहकारीमा चाहिँ खोजी निधि हुँदैन भन्ने एउटा भनाइ थियो नि त, त्यसैको चाहिँ कमजोर धरातालमा टेकेर यिनीहरूले सहकारीमा पैसा राखे, त्यो पैसा पनि जीबी राईले ज्यानजाला फिर्ता दिँदैन, दिनेवाला पनि छैनन्।
अह अह ओहो अह अह
त्यसो भए हुनाले अब यो अहिले
तपाईँले ग्यारेन्टीका साथ भनिराख्नु भएको छ।
यो त ग्यारेन्टी हो।
अह
जीबी राईको प्रश्न कुरो के छ भने,
जीबी रवि छविले मिलेरै खाएको हो।
होइन नि मैले त्यो भनिरहेको छैन, मात्रै मैले के भनिरहेको।
अह सँग फ्रेममा हुनुहुन्छ दिल्लीराम खनाल, स्वागत छ सर।
ल धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त केहीमा छैन, आम नेपालीको चाहिँ दिनचर्या जस्तै हो।
अह हिजो आज चर्चा चलेको छ सदनमा बाँदरको।
अब यो बाँदर साँदरको चाहिँ विषयमा धेरै प्रवेश गर्न जरुरी छैन होइन, किन भन्दाखेरि बाँदर यहाँको चाहिँ त्यो भिडियो जुन छ नि श्रव्य दृश्य, बाँदरहरूको घना बस्ती भएको ठाउँमा देखाइदियो भने बाँदर चाहिँ त्यो ठाउँमै बस्दैनथे होइन।
अह
हामी चाहिँ चार खुट्टे बाँदर पऱ्यौँ, दुई खुट्टे बाँदरहरूको बाहुल्यता रहेछ सदनमा भनेर आफै चाहिँ त्यो ठाउँ छाडेर गएर हिँड्छन्।
हो अह
त्यसो भए उनीहरूले बाँदरको विषयमा, अब यो चाहिँ तपाईँको साँडेको विषयमा, यो बोकाका विषयमा हामी चाहिँ यो बहस नगरौँ नै जस्तो लाग्छ मलाई।
किन नगरौँ त? यो त विषयको चासो बढी भइरहेछ।
अहिले त्योभन्दा पनि विशेष गरी अहिले सदनमा सबैभन्दा ठुलो दल भनिएको जुन छ नि, अब तपाईँको चाहिँ नि त्यहाँ अहिले चाहिँ मुद्दा फिर्ता भयो भन्ने कुरो आएको थियो जीबी हो।
अह दुई तिहाईको रापसपा, रवि छवि जीवीको आखिर के चलिरहेछ सदनमा?
र होइन सदनमा के चल्नु होइन, यो सदनको होइन, यो कुरो सदनको होइन, यो चाहिँ सम्मानित कास्की जिल्ला अदालतको आदेश हो।
के चलाइरहेछन् त दुई तिहाई पार्टीका नेताहरूले? अह अह
यसमा चाहिँ के छ भन्दा सहकारी ठगीदेखि बाहेक अन्य जुन सङ्गठित आदि इत्यादि जे जे छन् नि ती चाहिँ फिर्ता लिने भन्ने चाहिँ नि कुरो भए हो, मुद्दा नचलाउने भन्ने कुराहरू भएका छन्।
अह ओहो
तर एउटा कुरो के चाहिँ हामीले बुझ्नुपर्छ भने यदि अहिले चाहिँ नि यो राजसभाको सरकारका ठाउँमा अरू कुनै होइन पार्टीको सरकार चाहिँ नि थियो र यो चाहिँ तपाईँको चाहिँ नि आदेश सामान्य जिल्ला अदालतबाट आएको थियो भने त्यो सामाजिक सञ्जाल यसरी रङ्गिन्थ्यो नि, त्यो हेरी नसक्नु सुनि नसक्नु त्यो किसिमको चाहिँ निम्न स्तरका गाली गलोजहरूको चाहिँ वर्षा हुन्थ्यो।
ओहो
के भन्थ्यो भने देख्यौ अदालतको सेटिङ, यस्तो भयो उस्तो भयो भनेको अन्य दलका नेताहरूलाई यो किसिमको चाहिँ फिर्ता सम्बन्धी चाहिँ आदेश भएको थियो भने देख्यौ यिनीहरूले चाहिँ नि अदालत पनि बाँकी राखेका र यिनीहरू छन्, यस्तो गरे उस्तो गरे यहाँ गरे त्यहाँ गरे।
ओहो
अब अहिले रवि छवि र जीवीको विषयमा चाहिँ जुन चाहिँ आदेश आयो
किन समर्थकहरू बोल्दैनन् यस विषयमा चाहिँ? किन चुपचाप छन् समर्थकहरू?
होइन समर्थकहरू कहाँ चुपचाप हुनु भने गुड लक रवि दाई भनेर आइसक्यो त, वर्षा आइसक्यो, एकदम बल्ल न्याय पायो, अगाडिकाले हेपेका छन् पेलेका छन्, यहाँ त्यहाँ सहकारी चाहिँ तपाईँको चाहिँ ठग्या तपाईँले होइन मैले होइन, त्यो सँगसँगै चाहिँ तपाईँको सङ्गठित अपराध त्यहाँ जोडिन्छ।
ए गुड लक भनेर। अह
सुशीला कार्कीले नियुक्ति गरेको महान्यायाधिवक्ता एकजना थिइन् नि महिला, अब यो नाम मलाई लिन पनि यो मुख कुल्ला गर्नुपर्छ गङ्गाजलले होइन, उनैका पालामा गर्दाखेरि चरम विवाद भयो भन्ने कुरो त त्यति बेलै उठेको थियो नि त।
अह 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 ओहो ओहो
भनिसके पछाडि अहिले यो छवि रवि र जीवीको केसमा के हो भन्नुहुन्छ भने अलिकति राहत चाहिँ रविलाई होइन छवि र जीवीलाई भएको छ है, होइन छवि र जीवीलाई चाहिँ न्याय भएको छ थोरै,
रवि जीवी छविलाई, छवि र जीवीलाई।
जीवीलाई चाहिँ यो
अब जीवी के फर्किएला नि त स्वदेश?
होइन नि फर्किने नफर्किने त्यो पाटो अलग हो, मैले पाएको छैन नि, यो पूर्ण होइन नि त, पूर्ण होइन कि त्यो सहकारी ठगीको चाहिँ बाँकी नै छ।
अब त न्याय पाए। अह पूर्ण होइन। अह अह
र यसमा के हामीले बुझ्नुपर्छ भने न्याय चाहिँ अलिकति राहत चाहिँ किन भयो भन्नुहुन्छ भने जीवीलाई र छविलाई, छवि सरको त त्यहाँ तपाईँले अहिले पनि गएर भेट्नुहोस् एउटा होइन, तपाईँ चाहिँ दर्तावाला होइन हुनुहुन्छ, तपाईँको मिडिया दर्ता छ, तपाईँसँग चाहिँ राज्यले दिएको चाहिँ होइन आधिकारिक चाहिँ तपाईँको पत्रकारको चाहिँ कार्ड छ होइन, तपाईँ राम्रोसँगले सर तपाईँको कुरा दिल्लीराम खनालले पनि बारम्बार उठाइराख्नु भएको थियो, खास भएको के हो भनेर सोध्नु, उहाँले त के भन्नुहुन्थ्यो भने म यो ग्याङमा मैले चाहिँ नि नचाहँदा नचाहँदै साथीभाइहरूले भन्दा भन्दै साथीहरूको चाहिँ कुरो मैले नटेरेर यो दुःख पाएँ भन्ने त छवि सरको त्यही थियो बारम्बार कुरो, यो बुझ्न सक्नुहुन्छ।
ओहो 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 अह ओहो
र जीवीको जहाँसम्मको सवाल छ, जीबी राईको मैले यो भनिदिनुपर्छ है, यो आधिकारिक सूचना हो।
ओहो
कुरो के हो भन्दाखेरि त्यो जुन सहकारीमा यति प्रतिशत ब्याज दिने उति प्रतिशत ब्याज दिने, हाम्रो सहकारी यस्तो उस्तो यहाँ त्यहाँ भनेर यो त गोर्खा फाइनेन्ससँगको लिगेसी जोडिन्छ के।
ओहो
अनि पछि चाहिँ सहकारी चाहिँ नि ज्वाइँलाई ह्यान्डओभर गरिसके पछाडि विभिन्न चाहिँ नि होइन जिल्लामा अब चाहिँ नि सहकारी सञ्चालन भयो र त्यहाँ चाहिँ मुख्यतया त्यहाँ यो कुरो चाहिँ राईको, जीबी राईको मुख र मेरो कान्छी भा होइन,
अह अह
तर सत्य कुरो त मैले भनिदिनुपर्छ होइन, किनभने सूचनाका अनेक स्रोत हुन्छन्, सम्बन्धित व्यक्तिले नि भनेको भन्ने कुरो हुँदैन।
ओहो अह अह
र यसमा चाहिँ यो सम्बन्धित चाहिँ नि तपाईँको पक्षका चाहिँ नि तपाईँको चाहिँ जस्तो रवि, जीबी र छवि यो तिनटै बीबी जोडिन्छ नि त,
कतिले त भनिरहेछन् दिल्लीराम खनाल र जीबीको फोन वार्ता पनि भयो।
होइन नि, यो कुरो अर्को छ। ए त्यो छैन, त्यो छैन नि, त्यो भइदिएको थियो भनेदेखि त यसको के कनेक्सन रहेछ भने फेरि मलाई तानिहाल्थ्यो नि उहाँ।
अह अह
मेरो भनाइ के हो भने प्रश्न मैले भनिदिनु पर्यो, रवि, छवि र जीबी तिनटैको चाहिँ लास्टमा बीबी जोडिन्छ होइन।
अह
एकजना चाहिँ तपाईँको चाहिँ के छ भने रवि उप प्रधानमन्त्री पनि भयो, मैले यो पनि भन्ने उप प्रधानमन्त्री सहितको गृहमन्त्री, मैले यो पनि भनिदिनुपर्छ निजले अहिले खल्तीमा बोकेको नागरिकता त्यो पनि संवैधानिक चाहिँ तपाईँको संवैधानिकता छैन भनेको त्यो पनि इलिगल छ।
गृहमन्त्री पनि भए। अह ओहो
यो कुरो त मैले बारम्बार भनिदिनै पर्छ। र यो कुरो चाहिँ नि तपाईँको चाहिँ नि सत्ता कति निर्मम हुन्छ भन्ने कुरो त यो चाहिँ नि तपाईँको चाहिँ होइन, अब अदालततिर हामी नजाउँ, यो प्रकरणले पनि पुष्टि गरेको छ।
ओहो
र अर्को कुरो जीबीको चाहिँ प्रश्न कुरो के थियो भने त्यो धेर चाहिँ तपाईँको चाहिँ जस्तो कतिपयले चाहिँ नि कमर्सियल ब्याङ्कबाट 6% 7% चाहिँ तपाईँको चाहिँ ब्याजमा ऋण लिएर सहकारीमा 14-15%सम्ममा राख्नेहरूको पनि एउटा ताती छ। हेर्नुहोस् है, तपाईँले चाहिँ नि म बङ्गुर पालन गर्छु, सुँगुर पालन गर्छु, म बाख्रा पालन गर्छु, माछा पालन गर्छु होइन, म कृषि गर्छु, म चाहिँ तरकारी खेती गर्छु, फलफुल खेती गर्छु म भनेर चाहिँ 1 लाख रुपियाँ माग्न जानुभयो भने तपाईँको ब्याङ्क धाउँदा धाउँदा 1.5 लाख रुपियाँ खर्च होला, 1 लाख पाउने अवस्था छैन।
ओहो ओहो अह
तर यस्तै कागजपत्र मिलाएर टेन्टेनिङ मेन्टेनिङ पारेर टाकटुक पारेर सेटिङमा चाहिँ पैसा निस्किँदो रहेछ।
अह
त्यो पैसा जसले राखे जीबी राईको चाहिँ सहकारीमा, त्यो पैसा त ज्यान जाला चाहिँ नि उनले फिर्ता दिँदा पनि दिँदैनन्।
अह अह
र त्यस पछाडि चाहिँ नि अर्को के हुन्छ भने यो जुन तस्कर गरेर तपाईँको अनेक अनेक चाहिँ अवैधानिक तरिकाले चाहिँ धन सम्पत्ति आर्जन गरेको हुन्छ नि, त्यो पैसा पनि सहकारीमा, किनभने सहकारीमा चाहिँ खोजी निधि हुँदैन भन्ने एउटा भनाइ थियो नि त, त्यसैको चाहिँ कमजोर धरातालमा टेकेर यिनीहरूले सहकारीमा पैसा राखे, त्यो पैसा पनि जीबी राईले ज्यान जाला फिर्ता दिँदैन, दिनेवाला पनि छैनन्।
ओहो अह ओहो अह अह
त्यसो भए हुनाले अब यो अहिले यो त ग्यारेन्टी हो।
तपाईँले ग्यारेन्टीका साथ भनिराख्नु भएको छ। अह
जीबी राईको प्रश्न कुरो के छ भने
जीबी रवि छविले मिलेरै खाएको हो।
होइन नि, मैले त्यो भनिरहेको छैन, मात्रै मैले के भनिरहेको छु भने जीबीको अन्तिम कुरो के छ भने जो साँच्चै चाहिँ तपाईँको बाटोमा चाहिँ सडकमा बेचेर धुलो र धुवाँ होइन, विभिन्न हन्डर खाएर मकै पेलेर
अह ओहो भुइँ मान्छे, जसरी दुर्गा प्रसाईले भुइँ मान्छे भनेर सम्बोधन गर्थे नि।
म त्यहाँ आउँछु होइन, प्रसाईजीको विषयमा आउन बाँकी छ।
अह
अनि त्यो जुन जुन लक्षित वर्ग जो पीडित भएर चाहिँ नि बिचरा खाइ नखाइ चाहिँ नि मेरो सहकारीमा जम्मा गरेको पैसा चाहिँ म तुरुन्तै चाहिँ त्यो उति बेलै चाहिँ जति बेला चाहन्छन् उति बेलै म फिर्ता दिन्छु, त्यो मलाई समस्यै छैन होइन।
ओहो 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 ओहो
र तस्कर र माफियाको त म ज्यानजाला पनि फिर्ता दिनेवाला छैन भन्ने चाहिँ उनको चाहिँ त्यति बेला चाहिँ साथीभाइहरूसँग कुराकानी हुन्थ्यो रे।
ओहो
अब रह्यो कुरो चाहिँ नि तपाईँले यता यो जुन रविपट्टिको कुरो छ नि, रवि र चाहिँ तपाईँको जीबी र छविलाई त यसरी कन्भिन्स गराएको थियो नि रविले, त्यो अहिले चाहिँ नि जुन यो एल्गोरिदमले गर्दाखेरि कसैको कुरो सुन्नेवाला छैनन्, जस्तो भारतमा पनि अहिले देख्यौँ नि त कक्रोचवाला 5 दिनमा चाहिँ त्यत्रो चाहिँ करोडौँ फलोवर्स भयो भन्ने कुरो जुन आएको छ नि, हो त्यो हिसाबको बुद्धि प्रयोग गरेर रवि र चाहिँ नि तपाईँको चाहिँ नि रविले छवि र जीबीलाई कन्भिन्स गरेर टेलिभिजन खोल्न त लगाएकै हो।
ओहो जीबी अह अह अँ कक्रोच जनता पार्टी हेर्नु त 5 दिनमा लगाएकै हो, ग्यारेन्टीका साथ भनिराख्नु भएको छ तपाईँले।
17जना त्यति मात्रै होइन, 17जना चाहिँ 18 पनि होइन, 16 पनि होइन, 17जना त तपाईँको चाहिँ स्टाफ राख्नुपर्छ छुट्टै अरे त्यो टेलिभिजनदेखि बाहेक।
अह कतिपय स्टाफले त तलबै पाएको छैन, सेलरी नै पाएको छैन भनिरहन्।
त्यतातिर नजानु न तपाईँ, सेलरीतिर नजानु के, उनको कुरो चाहिँ सुन्नु न यहाँ।
अह ओ
छवि सर, जीबी सर, 17जना त चाहिँ यो चाहिँ तपाईँको टेलिभिजनको टिमदेखि बाहेक छुट्टै चाहिँ तपाईँको चाहिँ राख्नुपर्छ 17जना।
अँ अह अह 17 जना।
त्यो किन राख्नुपर्छ स्टाफ भन्दाखेरि चाहिँ नि पैसा त चाहिँ तपाईँको चाहिँ के छ भने बोरामा धोक्रोमा आउँछ, गर्नु पऱ्यो, छुट्याउनु पऱ्यो नि त।
ओहो
500को नोट र 1000का नोट छुट्टा छुट्टै राख्ने चाहिँ स्टाफ त चाहिँ 17जना छुट्टै राख्नुपर्छ।
ओहो
त्यसरी चाहिँ तपाईँको चाहिँ पैसा कमाइ हुन्छ भनेर चाहिँ उकासेको भरमा छवि सर पनि चाहिँ त्यहाँ फसे र जीबी पनि फस्यो।
ओहो अह
जीबी सँगसँगै चाहिँ सिङ्गो चाहिँ मुलुकका चाहिँ विभिन्न जिल्लाका चाहिँ बचतकर्ताहरू पनि त्यो घानमा परेकै हो।
ओहो
यसको कुकर्मको फल त रवि लामिछानेले भोग्नै पर्छ, ढिलो चाँडो मात्रै हो।
अह अह
तपाईँको चाहिँ के हुन्छ भने सत्य त झुक्दैन नि त, र झुटो पनि टिक्दैन।
अह अह
त्यसरी हामीले कुरो बुझ्नुपर्छ।
अह
र तपाईँले जहाँसम्म प्रसाईजीको कुरा गर्नुभयो, दुर्गा प्रसाईको, मैले त दुर्गा भान्जा भन्ने गरेको छु कि मामा घर गइरहन्छन् होइन, होइन मामा घर होइन, राष्ट्रिय भान्जा, राष्ट्रिय भान्जा, होइन राष्ट्रिय मात्रै भनौँ न।
ओहो ओहो किन भान्जा भन्नुहुन्छ, किन भान्जा भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ? कि भान्जै हुनुहुन्छ उहाँ? इन्टरनेसनल भान्जा ए राष्ट्रिय।
अहिले प्रहरीको खोरमा लगिराखेपछि त चाहिँ तपाईँको चाहिँ भान्जालाई भन्छन् नि, त्यो हिसाबले मैले भान्जा भनिदिया हो होइन।
अह अह
र प्रसाईजीको पनि त्यो जुन भुइँ मान्छेको चाहिँ नि तपाईँको आवाज बुलन्द चाहिँ प्रसाईले गरिरहेको हुन् होइन।
ओहो हो।
दुर्गा
तर प्रसाईले त विभिन्न ठाउँमा जाने, समाज भड्काउने, विभिन्न ठाउँमा जाने, नानाभाती गाली गर्ने, सरकार विरुद्ध जनतालाई उकासेर भड्काउने किन गरे त? त्यसो भनिरहेछन्
होइन, यो त यस्तो हो नि त, यो त
सरकारी निकायको मानिसहरूले त त्यो भनिरहेछन् नि त।
होइन सरकारी निकायकाले त किन भन्थे, सरकारलाई चाहिँ समर्थन गर्नेहरूको चाहिँ एउटा छुट्टै चाहिँ तपाईँको साइबर चाहिँ झुन्ड छ, त्यो झुन्डले भन्ने हो क्या यो भाषा।
आहा, ओहो ओहो
तपाईँको सरकारी कर्मचारीले त आफ्नो काम गर्ने फुर्सद हुँदैन, कहाँ यताबाट गरिरहन्छन्।
ओहो
त्यसो भए उनीहरूले प्रसाईको चाहिँ कुरो एउटा के हो भने भुइँ मान्छेको आवाज उनले बुलन्द गर्नुको साथसाथै अहिले एरेस्ट गरिएको भन्ने कुरो चाहिँ जुन मैले दुईवटा भनेको थिएँ नि तपाईँलाई, जस्तो एउटा चाहिँ त्यो गाडीको चाहिँ लेनदेनको विषय हो कि होइन, र अर्को भनेको चाहिँ नि त्यहाँ वीरगन्जमा ध्वस्त पारेपछि उकास लाग्यो भन्ने डर भन्ने त अर्को त कारण छैन भन्दा अहिले के आइरहेछ भने जस्तो 24 घन्टाभित्रमा किन उसलाई एरेस्ट गरिएको त्यो जानकारी गराउनु भन्ने हुँदाहुँदै 4 दिन फेरि
ओहो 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 ओहो। तर सरकारले गरेको छैन।
होइन, 4 दिन चाहिँ फेरि चाहिँ नि जिल्ला अदालतबाटै चाहिँ त्यो थप भएको छ।
ओहो
अब यो कुरो के आयो भने वीरगन्ज पनि अलिकति चाहिँ तपाईँको चाहिँ संवेदनशील चाहिँ तपाईँको क्षेत्र पऱ्यो।
ओहो
नेपालगञ्जमा चाहिँ तपाईँको चाहिँ यो मैले कुन पुस्तक हो त्यो मैले पढेँ, त्यहाँको संवेदनशीलता यो पुस्तकको नाम मैले रेफरेन्स दिए भए राम्रो हुन्थ्यो होइन, पानीको घाम जस्तो लाग्छ है।
ओहो ओहो ओहो
त्यहाँ उल्लेख भएको छ अलिकति थोरै चाहिँ धार्मिक कुराहरू केही भयो कि त्यहाँ चाहिँ त्यो थामिन सक्नु नै हुन्छ कि, र त्यसको त्यस्तै प्रकृतिको चाहिँ असर चाहिँ वीरगन्जमा पनि हुन्छ भन्ने कुरो आएको छ।
आहा, ओहो ओहो।
र यो कुरोलाई चाहिँ जस्तो मन्दिरमा पूजा गर्न जाने भन्ने त
तर आम जनताहरू त दुर्गा प्रसाईको रिहाईको माग राख्दै सडकमा छन्।
होइन, सडक त यस्तो हुन्छ नि त, जस्तो होइन वीरगन्ज
सडक तातिएको छ वीरगन्जको त्यस्तो गर्मी ठाउँमा झन् 100 डिग्रीको घाम लागे जस्तै त्यहाँ मान्छेको चाप लाग्यो, मानिसको चाप लागेको छ, जनताको चाप लागेको छ। दुर्गा समर्थकहरू त आगो भएर निस्केका छन् भनिरहेछन्।
होइन भनिरहेको छन् भन्दा पनि त्यो चाहिँ नि मैले पनि देखेको छु सामाजिक सञ्जालमा होइन, त्यो सामाजिक सञ्जालमा आएका छन् होइन।
सामाजिक सञ्जाल त तातिएको छ।
दुर्गाको चाहिँ खास कुरो के भन्नुहुन्छ भन्दाखेरि प्रशासन चाहिँ त्योबाट चाहिँ त्रसित भयो भन्ने कुरो छ कि, जस्तो हिन्दू मुस्लिमको चाहिँ दङ्गा भड्काइदिने हो कि दुर्गाले होइन, जस्तो अहिले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ धार्मिक द्वन्द्व चाहिँ गराइदिने र तपाईँको सामाजिक सद्भाव चाहिँ भड्काउने किसिमको चाहिँ अभिव्यक्ति दिएला कि भन्ने डरले त्यो किसिमको चाहिँ गरिएको भन्ने कुराहरू चाहिँ आइरहेछन्।
ओहो ओहो ओहो
अब दुर्गाले अब कुन हिसाबले चाहिँ सामाजिक सद्भाव भड्काउनु, ऊ त मिलेर बसौँ भन्ने कुरो चाहिँ गरिरहेको हो।
ओहो ओहो
र धार्मिक द्वन्द्व चाहिँ गराउनको लागि त उनी चाहिँ तपाईँको चाहिँ धर्मान्तरण गराउने चाहिँ मिसनरीको रूपमा चाहिँ चिनिनु पर्थ्यो, त्यो पनि अहिलेसम्म त चाहिँ राज्यले पनि उसको चाहिँ कर्तुत यो भनेर चाहिँ प्रमाण त जनताको अगाडि ल्याउन सकेको अवस्था छैन।
ओहो ओहो
त्यो भए उनीहरू त्यो पनि विश्वास योग्य कुरा भएन।
ओहो
र यसलाई चाहिँ वास्तवमा हिजो रविलाई एरेस्ट गर्दाखेरि प्रतिशोध साधियो भन्थे नि, सायद दुर्गामा प्रतिशोधै पो साधिएको हो कि।
आहा,
यो चाहिँ जुन वीरगन्जका जनताले तपाईँले भने जस्तो यो उखरमाउलो गर्मीमा सडक झन् तताए भनिराख्नु भएको छ नि, हो त्यो हिसाबले गर्दाखेरि पनि यो कुरोको प्रमाणित होला कि भन्ने कुरा चाहिँ आइरहेका छन्
ओहो ओहो ओहो। अब के हुन्छ त?
होइन। अब यो यस्तो अदालतको प्रक्रियामा गइसकेको विषयलाई चाहिँ अब हामीले बोल्न मिल्दैन, किन भन्दाखेरि आफै अनुसन्धानकर्ता आफै चाहिँ जज बनेर यी कुराहरू बोल्नु हुँदैन
ओहो, तपाईँ त राजनीतिक विश्लेषक हो, तर यो देश।
होइन। यस्तो हुन्छ, विश्लेषण गर्दाखेरि पनि तपाईँको चाहिँ नि सम्बन्धित चाहिँ नि तपाईँको चाहिँ नि त्यो प्रकृति जुन हुन्छ नि मुद्दाको, त्यसको गम्भीरतालाई पनि ध्यान दिएर बोल्नुपर्ने हुन्छ कि।
ओहो ओहो ओहो
जस्तो धेरै कुराहरू छन् नि त, जस्तो चाहिँ 24 घन्टाभित्रमा शालिग्रामको ल्याउँछु भन्ने यिनै रवि लामिछाने हुन्, दुई तिहाईको सरकार छ ल्याए भइहाल्यो होइन।
ओहो ओहो ओहो
जस्तो निर्मला पन्तका चाहिँ हत्याका कुराहरू छन्, बलात्कारका कुराहरू छन्, म ल्याउँछु म गर्छु भन्ने अर्कै छ त तपाईँको चाहिँ पार्टीमा होइन।
आहा।
पार्टीको चाहिँ सारा कुराहरू म ल्याउँछु ल्याउँछु, ल्याउने कहिले?
उनैका ड्राइभर शम्भु थापा। आहा।
निगुरो फुलेपछि कि चाहिँ बिरालाको चाहिँ तपाईँको चाहिँ मुसाको सिङ पलाएपछि ल्याउने रे।
तर जसरी चितवनमा शम्भु थापा जो रवि लामिछानेका चालक ड्राइभर थिए,
उनी रवि लामिछानेका चालक भन्दा पनि विशेष गरी रवि लामिछानेको चाहिँ धर्मपत्नीको चाहिँ चालक रहेछन् कि,
आहा, धर्मपत्नीको चालक।
किनभने उनी त चाहिँ तपाईँको चाहिँ जेलमा थिए।
आहा
अब यो सँगसँगै अब अहिले चाहिँ तपाईँको छवि जीवी र चाहिँ तपाईँको यिनी जोडिँदाखेरि जुन छ नि, यहाँ अर्को आशंकाको कुरो आयो कि आजको अदालतको जुन आदेश आयो नि, अब अदालतको आदेश मान्दिनँ भन्ने त चाहिँ त्यो त हुँदैन है।
आहा आहा, ओहो ओहो ओहो
अदालतको आदेशलाई सम्मान गर्दै होइन, मैले एउटा अर्को आशंका चाहिँ उब्जियो अब नेपालको राजनीतिमा।
ओहो आहा। के उब्जियो त?
यो डरलाग्दो चाहिँ तपाईँको चाहिँ एउटा होइन उल्टी नै होइन, यहाँ त कुरो के आयो भने यिनी रवि नै जोडिन्छन् नि त त्यो काण्डमा त, जेल ब्रेक गरेर ल्याउने त यिनीहरूकै ग्याङ हो भन्ने त त्यो दिनको चाहिँ नि तपाईँको चाहिँ श्रव्य दृश्यले नै प्रमाणित गरेको छ नि त, हामीले आरोप लगाएको होइन नि त।
फेरि उल्टिने? आहा, हो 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 ओहो ओहो
अनि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन।
अह अह अह
हेर्नुहोस् है यहाँ समस्या। अब राष्ट्रिय आयोगको तपाईँको चाहिँ प्रतिवेदन सार्वजनिक नभइसके पछाडि आशंका किन उत्पन्न भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ त मत विभाजन छ मानव अधिकार आयोगमा।
ओहो ओहो
यहाँ त के कुरो आयो भन्दाखेरि त्यो दिनको चाहिँ नि तपाईँको जुन घटना जुन घटाइयो नि त, यो सारा चाहिँ गर्दाखेरि अहिलेको चाहिँ त्यहाँ आयोगले चाहिँ प्रतिवेदनमा चाहिँ के उल्लेख गरेको रहेछ भनेदेखि मैले केही सूचना पाएको थिएँ होइन।
ओहो ओहो
अब प्रतिवेदनै सार्वजनिक नभइकन त अब भन्ने कुरा भएन, तर प्राप्त चाहिँ नि तपाईँको चाहिँ नि के छ भने घटनाक्रमलाई चाहिँ नि निहालेर हेर्नुपर्दा र आयोगको प्रतिवेदन जुन चाहिँ नि त अहिलेसम्म आएको छैन, यी दुइटैलाई चाहिँ तपाईँको चाहिँ नि समग्रमा हामीले चाहिँ नि भन्नुपर्दा के हो भन्दाखेरि त्यो आयोगमा राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि प्रतिवेदनमा त्यो दिनको चाहिँ 23 र 24 गतेको घटना घटाउने मुख्य पात्रको रूपमा चाहिँ के छन् भन्दाखेरि चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बालेन शाह, त्यस पछाडि चाहिँ नि भर्खरै चाहिँ तपाईँको चाहिँ राजीनामा दिन बाध्य भएका चाहिँ गृहमन्त्री सुदन गुरुङ र जेल ब्रेक गरेर चाहिँ हिँड्ने तपाईँको रवि लामिछाने लगायत चाहिँ सिङ्गो चाहिँ तपाईँको चाहिँ के छ भने ब्यागमा बसेर चाहिँ तपाईँको दिशानिर्देश गर्ने तपाईँको चाहिँ सेनाको चाहिँ सेनापति अशोकराज सिग्देल, यो कारणले चाहिँ यिनीहरू दोषी छन् र यिनीहरूलाई चाहिँ यो किसिमको कारबाही गर्नुपर्छ भन्ने चाहिँ आयोगले चाहिँ तपाईँको चाहिँ त्यो प्रतिवेदन तयार गरेको छ।
अह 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 अह
यहाँ धेरै छन् हो त, तपाईँको चाहिँ कार्की आयोग होइन, कार्की आयोग त उही चाहिँ आयाराम गयाराम हुन् के।
अह कार्की आयोग। अह अह
त्यो त मैले त्यति बेलै भनिदिएको थिएँ, यो चाहिँ जो मृतकका परिवारहरू छन् त्यो आँसु अहिलेसम्म सुक्न सकेका छैन, झारा टार्ने खेलो भनेर त मैले त्यति बेलै भनिदिएको थिएँ नि त।
ओहो ओहो अह
त्यसो भए उनीहरूले धेरै चाहिँ त्रुटि सहितको चाहिँ त्यो प्रतिवेदन आयो कार्की आयोगको, कार्की स्वयं चाहिँ तपाईँको चाहिँ फर्स्ट नै हुन्।
अह
यो अहिले राष्ट्रिय मानवाधिकार आयोगले त उनीमाथि पनि प्रश्न चिन्ह उठाउने चाहिँ तपाईँको सम्भावनालाई त नकार्न सकिन्न नि त।
ओहो
त्यसो भए उनीहरूले अब स्वयं चाहिँ बहालवाला सेनापति नै तपाईँको चाहिँ कारबाही भोग्नुपर्ने अवस्था आयो। अनि तपाईँको चाहिँ मुद्दा त पर्छ नि त अदालतमा, अदालतमा मुद्दा परिसके पछाडि प्राप्त प्रमाण र चाहिँ प्रतिवेदनको आधारमा है, आधार र प्रमाणको चाहिँ तपाईँको चाहिँ नि आधारमा भनेको छु मैले, बिना आधार बिना प्रमाण कसैमाथि चाहिँ नि यो मुद्दा मामिला यो झैझगडा आदि इत्यादि शोभनीय हुँदैन कानुनी राज्यमा।
ओहो ओहो ओहो
अनि अदालतमा त्यो मुद्दा परिसकेपछि प्राप्त चाहिँ प्रमाणलाई आधार मानेर भोलिका दिनमा सम्मानित चाहिँ तपाईँको सर्वोच्च अदालतले यो दिनको घटनाका यी दशी प्रमाणहरूलाई हेर्दाखेरि फलाना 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 व्यक्तिहरू चाहिँ संलग्न भएको पुष्टि हुने भएकाले निजको चाहिँ संसद पद र प्रधानमन्त्री पद पनि तत्कालै खारेज गरी निजलाई पूर्वपक्षको लागि पठाइनेछ भनेपछि त त्यो लर्को नि सबै जेलमा जाने भयो नि त।
अह ओहो अह अह
हो, यो चाहिँ तपाईँको भय चाहिँ तपाईँको के छ भन्दाखेरि बहालवाला प्रधानमन्त्री र बहालवाला सेनापतिलाई छ। र एउटा कुरो के छ भन्दाखेरि तपाईँलाई मैले चाहिँ आधार चाहियो भने म दिउँला, र चाहिँ अहिले बालेन सदनमा उपस्थिति किन हुँदैनन् भन्ने कुरो उठिरहेको छ नि त बारम्बार।
अह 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 ओहो
उनी चाहिँ सदनप्रति भन्दा पनि चाहिँ सैनिक मुखियालाई, मैले सिङ्गो सेनाको सङ्गठनलाई मेरो सम्मान छ, मेरो चाहिँ त्यो मैले विरोध गरेँ होइन है, यो भ्रम नहोस् कसैलाई।
ओहो अह
तपाईँको चाहिँ त्यो सेनापति चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापति भन्ने मैले गरेको छु होइन।
ओहो
हो, दिशानिर्देश त्यहाँबाट प्राप्त हुन्छ र के चाहिँ तपाईँको गर्नुपर्ने कसो गर्नुपर्ने आदि इत्यादि सबै चाहिँ तपाईँको चाहिँ सिग्देलको चाहिँ तपाईँको चाहिँ माताहतमा चलिराखेको हुनाले उनी सदनलाई चाहिँ समय दिन चाहिँ सकिरहेको अवस्था छैन।
अह छैन।
हामीले त्यसरी कुरो बुझ्नुपर्छ कि
अह भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पनि राजीनामा दिनुपर्छ।
होइन। राजीनामा दिनै परेन भने तत्कालीन होइन, यस्तो के जस्तो मुद्दा त पर्छ नि त, मुद्दा परे पछाडि त अब त्यो दशी प्रमाण त चाहिँ तपाईँको न्यायालयले खोज्छ, अनि त्यो उनीहरूको संलग्नता पुष्टि हुने आधार र प्रमाण भेटेपछि त जस्तो केपी शर्मा ओलीको सरकारलाई बर्खास्त गरेर शेरबहादुर देउवालाई यो समयमा शपथ ग्रहण गराउनु भन्ने अदालतले आदेश दिएपछि त त्यो गराउनु पऱ्यो नि त।
अह कानुनी कठघरामा उभिनु पर्यो। पर्यो। ओहो ओहो ओहो
भनेपछि मैले भन्न खोजेको बहालवाला प्रधानमन्त्रीदेखि लिएर फलाना फलाना को को संलग्न छन् ती सम्पूर्णको पद तुरुन्तै चाहिँ तपाईँको चाहिँ के छ भने पदमा नरहने गरी निजहरूको पदलाई निलम्बन गरी तुरुन्तै चाहिँ के छ भन्दाखेरि फलानु मितिमा यो तत्कालै भन्ने पनि हुन्छ कि पूर्वपक्षका लागि निजहरूलाई राख्ने भन्ने चाहिँ आदेश आयो त बहालवाला प्रधानमन्त्रीलाई प्रहरीले हतकडी लाएर लानु पर्ने जेलमा हो।
ओहो ओहो अह ओहो अह अह
यो किसिमको चाहिँ त्रासमा यिनीहरू छन् अहिले।
अह
अपराध गरेपछि त अपराधीहरू त जहिले चाहिँ तपाईँ थर्कमान हुन्छन् नि त।
ओहो ओहो
अनि यसलाई चाहिँ जनताको चाहिँ नजरबाट डाइभर्ट गर्नको लागि कहिले यता हानिरहेछन् कहिले उता हानिरहेछन् होइन। तपाईँको चाहिँ डोजरको चाहिँ अहिले एउटा बडा चाहिँ राम्रो व्यापार चाहिँ फर्स्ट आएको छ मुलुकमा।
ओहो ओहो
यो चाहिँ यो होइन, त्यो त यस्तो छ, मैले त के भनिरहेको छु भने सार्वजनिक जग्गा चाहिँ तपाईँको चाहिँ के छ भने कसैले मिचेर गर्छ गैर कानुनी काम गर्छ भन्ने त त्यो कानुनले जे चाहिँ नि होइन त्यो राखेको छ नि त, नियम हुन्छ नि त कानुन।
सुकुम्बासी भत्काउन। ओहो ओहो
यो फलानु चाहिँ तपाईँको चाहिँ नि गैर कानुनी काम गर्दा अनि यति सजाय हुन्छ, यो किसिमको हुन्छ भनेर कानुनमा प्रश्न भइसके पछाडि त गैर कानुनी काम गर्ने कुरै भएन नि।
ओहो
मेरो चाहिँ तपाईँको चाहिँ 4 कोठाको घर बनाउने मैले इजाजत पाएको छु, अनि तपाईँको चाहिँ सार्वजनिक जग्गा चाहिँ तपाईँको अगाडिको सडक मिचेर मैले अर्को कोठा थप्न थालेँ त मेरोमा डोजर नचले कसकोमा चल्छ?
ओहो
त्यसमा त मेरो विरोधै छैन नि।
अह
तर मैले के भनिरहेको छु भने पुस्तौँ पुस्तादेखि भोगचलन गर्दै आएका केही कारणवश चाहिँ विभिन्न चाहिँ सरकारका पालामा होइन तपाईँको चाहिँ उनीहरूलाई त्यो व्यवस्था गर्न नसकेको, पुरानाले गर्न सकेन हामीले गर्छौँ भन्नेले चाहिँ त्यो व्यवस्थापन गरिदिनु पर्थ्यो भन्ने तर्क न हो मेरो।
हो ओहो
त्यसरी चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ हो तपाईँले भने जस्तै यो मिचेर बनाएका जुन जुन छन् नि यिनीहरूलाई त चाहिँ तपाईँको हटाउनुमा त मेरो चाहिँ विरोधै छैन नि।
हो ओहो
गैर कानुनी काम जुनसुकै ढङ्गको, चाहे चाहिँ तपाईँको जग्गा अतिक्रमण होस् होइन, चाहे जेसुकै होस्, चाहे जो कोही होस्, मैले पनि गैर कानुनी काम गरेको छु भने म कहाँ यहाँ त्यसरी हुन्छ मलाई गर्न पाइँदैन भन्नु मिल्दैन नि।
ओहो ओहो
मैले
खोलाको सीमा क्षेत्र मिचेर घर बनाउनु।
खोलाको मात्रै होइन, गैर कानुनी काम तपाईँको जग्गाको मात्रै होइन कि हरेक क्षेत्रको चाहिँ गैर कानुनी काम जसले गर्छ प्रचलित कानुन अनुसार निजलाई चाहिँ कानुनको चाहिँ डन्डा त वर्षाउनै पर्छ।
अह अह ओहो अह
यसमा त त्यो दायाँ बायाँ हुनै छैन नि।
अह जसरी अहिले राजाको नि चर्चा चुलिरहेछ, अहिले जति पनि राजावादीहरू छन् सदनमा बालेन्द्र शाह नआउनुको कारण चाहिँ चुपचाप लागेर राजा ज्ञानेन्द्रलाई गद्दी आरोहण गराउनको लागि चुपचाप साइलेन्ट बसेका छन्, सत्तामा कसैको कुरा सुन्दैनन्, अब राजा बाहेक पनि भनिरहेछन्। यो कुरो के सत्य हो त?
हिजोका दिनमा तपाईँको चाहिँ यो चाहिँ राइटरलाई लाए हुन्छ है मुद्दा, त्यो लेखेको कुरो त मैले भन्न पाउँछु होला नि त।
अह
तुषानल भन्ने पुस्तक हेर्नुहोस्, यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ 62-63को आन्दोलनलाई व्यवस्थापन गर्ने अनि यो कम्युनिस्ट किताका जुन छन् नि यो ध्रुवलाई मिलाउने चाँचो पाँचो सबै नारायण काजी श्रेष्ठले गरेका रहेछन् भारतको चाहिँ राजधानी दिल्लीमा।
अह ओहो अह
र यता चाहिँ नि अन्य अन्य जुन छ नि कम्युनिस्टदेखि बाहेकका घटकहरू, त्यो घटकका नेताहरूलाई सबैलाई चाहिँ चाँचो पाँचो मिलाउने व्यवस्थापन गर्ने काम चाहिँ अमरेश कुमार सिंहले गरेका रहेछन्।
ओहो ओहो अह ओहो
हेर्नुहोस् अब, अनि त्यो गरिसके पछाडि यी दुईजनाको चाहिँ तपाईँको चाहिँ अब कुन हिसाबको साझेदारी भयो, कसले कुन गुटीले कसलाई कहाँ राख्यो, कसरी के चलायो भन्ने कुरा आफ्नो ठाउँमा छन्।
ओहो
र ती अमरेशले चाहिँ नि आजभन्दा 2 वर्ष अगाडि दिएको एउटा टेलिभिजन चाहिँ नि होइन, टेलिभिजनमा दिएको अन्तर्वार्तालाई मैले आधार मानेर भन्नुपर्दा उनले जे जे भनेका थिए नि ती सबै कुराहरू चाहिँ तपाईँको चाहिँ के छ भने अस्ति 24 गते, 23 र 24 गते त त्यो प्रमाणित भयो नि त।
अह ओहो ओहो
जस्तो सिंहदरबार पनि जल्छ, अदालत जल्छ, सदन जल्छ, यो सबै चाहिँ हुन्छ, यो कसले गराइरहेको थियो, कहीँबाट यो भइरहेको छ भनिरहेको थियो उनले, ढाँटेको थिएन।
ओहो ओहो अह ओहो ओहो तर त्योभन्दा अगाडि त बालेन्द्र शाहले नि त बोले नि।
तर होइन, बालेन्द्र शाहले बोल्नु भनेको अब त्यो के तालमा बोले, के तालमा स्ट्याटस हाले, त्यो उनको पाटो छोडिदिउँ
ओहो अह देशका प्रधानमन्त्री हुन्, तर उनीले त केही कुरा त सोचेर बोलेका होला नि त, तालमा त बोल्दैन नि त।
होइन। अहिले पो हो नि त, त्यति बेला त मेयर, त्यति बेला त मेयर होइन, त्यति बेला त मेयर हो नि त। त्यही भयो हुनाले तपाईँको अमरेशले बोलेको चाहिँ मलाई आधिकारिक लागेको छ कि।
आहा ओहो
र अहिले उनले के भनिरहेछन् भन्दाखेरि सेनाको यो जस्तो ब्याक फोर्समा चाहिँ नि होइन, बालेनको ब्याक फोर्समा सेना छ होइन, कति मुरमुरिएका होलान् त्यहाँका चाहिँ नि राष्ट्रवादी चाहिँ नि तपाईँको चाहिँ नि होइन सिपाहीदेखि जरसाबहरूसँग सम्पर्क।
ओहो ओहो
र जुन पाकिस्तानी मोडलको कुरो जुन आयो नि, मैले हिजो पनि थोरै यो भनिदिएको थिएँ होइन।
आहा आहा
र एउटा चाहिँ तानाशाहको उदय चाहिँ नेपालमा हुँदैछ भन्ने किसिमका चाहिँ चर्चाहरू पनि चल्न थालेको चाहिँ
ओहो सिआइए रका मान्छेहरूले नि त भनिरहेको छन् इन्डियामा अन्तर्वार्ता दिएका छन्, विभिन्न सामाजिक सञ्जाल त तातिरहेछ।
अब त्यो होइन, यी कुराहरू अब बारम्बार आइराखेका छन् र यसैलाई चाहिँ मलजल गर्नको लागि त्यो 23 गते दुधे बालकलाई चाहिँ तपाईँको चाहिँ सडकमा होइन गैर कानुनी ढङ्गले ल्याए जस्तै अब अहिले सुकुम्बासीको बस्ती पनि चाहिँ तपाईँको चाहिँ व्यवस्थापन नगरी चाहिँ तपाईँको चाहिँ के छ भने डोजर चलाउने। र अहिले चाहिँ त्यो जुन चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्ट भनिन्थ्यो नि, हो त्यस्तैमा राखेको चाहिँ जुन ठाउँमा राखिएको छ त्यो अमानवीय चाहिँ भयो भनेर सञ्चार माध्यमले नि जनाइराखेको अवस्था छ।
ओहो ओहो ओहो
हो त्यो सँगसँगै अहिले चाहिँ तपाईँको चाहिँ नि वेस्ट बङ्गालमा त्यहाँको चाहिँ नि तृणमूल कङ्ग्रेसको चाहिँ नि पराजयसँगै उनीहरूको समयमा, ममता बनर्जीको समयमा त्यहाँका रोहिङ्ग्या मुसलमानहरूलाई जो म्यानमारबाट चाहिँ नि होइन आएका थिए उनीहरूलाई चाहिँ नि भोटर कार्ड बनाइदिएको र चाहिँ नि बनाइदिएको र त्यो संरक्षित गरेर राखेको र अहिले चाहिँ नि त्यहाँ भाजपाको चाहिँ तपाईँको चाहिँ नि होइन सरकार चाहिँ गठन भइसके पछाडि रोहिङ्ग्याहरू चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यो रासन कार्ड जस्तो खुल्ला बोर्डर हो नि त, त्यो देखाउँदै नेपाल छिर्ने भन्ने कुरो जुन भइरहेछ र यहाँको चाहिँ कपनमा पनि चाहिँ सारा चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि त्यहाँ रोहिङ्ग्याको बस्तीमा अहिलेसम्म चलेको छैन, सुन्नुहोस् अब।
आहा ओहो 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 ओहो
अनि रोहिङ्ग्या र चाहिँ सुकुम्बासीहरूलाई नै तपाईँको चाहिँ उत्तेजनामा ल्याएर होइन भड्काएर चाहिँ तपाईँको चाहिँ नारा जुलुस गरेर त्यसका पछाडिबाट 24 गते जे गराइयो नि त्यो 23 र 24 हो त्यही गरेर त अर्को तानाशाही चाहिँ व्यवस्था चाहिँ लाद्ने भन्ने कुरो एउटा पनि अब त्यो अमरेशले चाहिँ यो कुरो गरिरहेछन् होइन।
ओहो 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 ओहो
यसमा दलहरूले चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्ने कुरो के हो भने समय छँदै बुद्धि पलाउँछ भने थपक्क चाहिँ विशेष अधिवेशनको चाहिँ होइन माग राख र आफ्ना एजेन्डा के हुन्, राजनीतिक एजेन्डा होइन, त्यसमा तिमीहरू तत्काल आउनु। र राजावादीले भनेको कुरो जुन छ नि त 62 63मा त्यत्रो हुँदाखेरि र अनि चाहिँ तपाईँको निरङ्कुश राजतन्त्रको अन्त्य हुने अनि दलहरूसँग 5 बुँदे सहमति हुँदाहुँदै असंवैधानिक र गैर कानुनी ढङ्गले नेपालमा चाहिँ तपाईँको चाहिँ राज संस्था अन्त्य गर्दाखेरि टुलु टुलु चाहिँ यसरी चाहिँ ट्वाल्ल परेर चाहिँ नि त्यो दृश्य हेर्ने सैनिक नेतृत्वले अनि अहिले बालेनले भन्दाखेरि राज संस्था पुनर्स्थापना गर्छ भन्दा त्यो राजावादीको एकपल्ट चाहिँ नि कसले भने हो त्यो मलाई त थाहा छैन। ऊ त्यो पाटन अस्पतालमा लगेर त्यसको मानसिक स्वास्थ्य परीक्षण पो गर्ने कि, मलाई त त्यो लाग्छ।
राजावादीहरू मानसिक सन्तुलन घुमाइसके। राजावादीहरूले वादीको नाममा खावादी जस्तो माओवादी भने जस्तै खावादी।
खावादी यिनीहरू त माओवादी भन्दा पनि गए गुज्रेका हुन् कि यिनीहरू के हो त यिनीहरू
राजावादीहरूले राजालाई सहयोगै राजावादीले नि त भनेको छ एकतिर।
होइन। यो
बारम्बार दुर्गा प्रसाईले त आवाज उठाइरहेछन्।
होइन दुर्गा प्रसाईजीको कुरो आफ्नो ठाउँमा छ होइन भान्जाको, तर मैले के भनिरहेको छु भने यो हिसाबले जस्तो तपाईँलाई म भनिदिन्छु के के विवाद हुन्छ नि राजा जोडिदिन्छन् कि, अनि कहाँ के विवाद निस्किन्छ नि राजा जोडिदिन्छन्।
ओहो।
अनि अब अहिले दलहरूले पनि के गरे भन्नुहुन्छ भन्दाखेरि जस्तो त्यो मैले जुन वेस्ट बङ्गालको कुरा गरेँ नि चुनावको, भाजपाले चाहिँ 15 वर्ष त ममताले पनि गरे हो नि, त्यहाँको चाहिँ विकास त मैले मेरो आँखाले देखेको छु नि।
ओहो। ओहो।
किनभने त्यो त अब बाबा आफन्त नातागोता हुन्छन् होइन, आउने जाने क्रम चलिरहन्छ।
ओहो।
30 वर्ष अगाडिको चाहिँ त्यो सिलगढी त्यो त्यत्रो चाहिँ होइन इतिहास बोकेको त्यो सहर अहिले पनि त्यस्तै छ।
ओहो। ओहो।
भन्दा गए गुज्रेको भने त्यत्रो चाहिँ 34 वर्ष चाहिँ शासन गरे होइन कम्युनिस्टहरूले। अब उनीहरूलाई चाहिँ अलिकति विकासको कुरा गरेर यो सडक चाहिँ यहाँनिर बनाइदिएन भनौँ भने के भन्ने थाहा छ?
अह। अह।
हामीले जबसम्म सामन्तवादको चाहिँ जरो किलो उखेलेर फाल्दैनौँ सडकलाई अहिले थाती राखौँ भन्ने गफै मात्रै ठुला के
गफै मात्र, जुन जोगी आए पनि कानै चिरेको।
कानै चिरेको। अनि वाक्क वाक्क आजित भएर चाहिँ नि त्यता गरे, त्यहाँबाट नि आजित भए।
अह।
र अब त्यो चाहिँ तपाईँको बोर्डरमा चाहिँ जस्तो अब सेनाले के भनिरहेछ भने सरकारले आदेश दियो भने सरकारको चाहिँ प्रमुख व्यक्ति भनेको त को हो त भन्दाखेरि बालेन हो।
अह।
त्यो त चाहिँ सेनाले नि तपाईँको सेनाभन्दा पनि विशेष गरी बर्मेली सेनापतिकै चाहिँ अगुवाईमा प्रमोट गरिएको हो नि त।
ओहो।
त्यसो भए उनीहरूले अब सैनिक मुख्यालयबाट चाहिँ नि प्रधानमन्त्री चल्ने कि सदनप्रति उत्तरदायित्व भएर चल्ने? संसदीय अभ्यास संसदीय व्यवस्था भएका मुलुकहरूमा त सदनप्रति नै उत्तरदायित्व हुनुपर्ने हो नि त प्रधानमन्त्रीले, किनभने उनले भनेको जनताको मत लिएका छन् र जनताको मत लिएका अन्य चाहिँ तपाईँको चाहिँ सांसदहरू पनि त्यही भवनमा रहने हुन्।
ओहो। ओहो। ओहो।
अनि उनी त्यहाँ त्यो जनताका प्रतिनिधिहरूप्रति उनी चाहिँ समर्पित हुँदैनन् भनेदेखि को प्रति हुने अरे हो?
अह।
त्यसको त जवाफ चाहियो त। र बालेनको हरकतले के पनि प्रमाणित गर्छन्।